दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण देशभरि आज के के हुँदैछ पछिल्लो अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। समाचार एकदमै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसंग। माओवादी उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउबासम्म पुगेर टुङ्गिने दावी गरेका छन्। पार्टी सम्बन्धी गोर्खा काठमाडौँ सम्पर्क समन्वयन समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री ओलीले अन्य राजनीतिक दलका नेताप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। सहकारी ठगीमा रवि लामिछानेलाई थुनेर रासोपा विभाजन गर्ने नियतका साथ ओलीले कदम चालेको उनले आरोप लगाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि मुद्दा लगाएर सो पार्टी एमालेमा गाभ्ने ओलीको नियत सबैले बुझेको उनको भनाइ छ। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको दावी पुनले गरेका छन्। गत फागुनमा सल्यानको कालीमाटी गाउँपालिकामा 57 वर्षीय पुरुषले चक्लेट किनेर खान दिई ललाई फकाई आफ्नै घरको कोठामा लगेर स्थानीय 3 बालिकामाथि बलात्कार गरेका थिए। उनी अहिले जेलको सजाय भोगिरहेका छन्। गत फागुनको 29 गते होलीका दिन आफन्तको विवाहमा घर गएर फर्किँदै गरेकी जिल्लाको सिद्धखुमा गाउँपालिकाकी 15 वर्षकी किशोरीलाई पिछा गरेर घर नजिकैको गहुँबारीमा लगेर सलले मुख छोपी छिमेकी 19 वर्षका किशोरले जबरजस्ती बलात्कार गरेका थिए। उनी पनि अहिले अपराधको सजायहरू भोगिरहेका छन्। सल्यानमा मात्रै गत आर्थिक वर्ष 2082-81मा यस्ता बलात्कारका घटनाहरू 26वटा भएका छन्, जसमा महिला, किशोरी, बालबालिका बलात्कारको शिकार भएका छन्। उनीहरू प्राय छिमेकी र चिने जानेको मान्छेहरूबाट यस्तो हिंसामा परेका हुन्। नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले पदबाट राजीनामा दिएका छन्। उनले अखिल नेपाल फुटबल सङ्घ एन्फा समक्ष राजीनामा बुझाएका छन्। उनको राजीनामा केही दिन अघि आइपुगेको एन्फा स्रोतले जनाएको छ। उज्बेकिस्तानमा एसियन कप छनौटको क्रममा एन्फासँग विवाद हुँदा प्रशिक्षक प्याट्रिक नेपाल फर्किएका थिएनन्। उनी एक अन्तर्वार्तामा एन्फा सहित सहायक प्रशिक्षक तथा व्यवस्थापकलाई विभिन्न आरोप लगाएका थिए र अहिले उनले राजीनामा दिएको खबर बाहिर आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले सम्पूर्ण जलविद्युत आयोजनाहरूलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यसको मतलब 3 दिन भारी वर्षा हुने सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागबाट यही साउन 3, 4 र 5 गते देशभरका ठाउँहरूमा अत्याधिक वर्षा भई नदीहरूमा पानीको सतह सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान गरेको जलविद्युत आयोजनामा पूर्व तयारीको लागि पूर्व सूचना दिएपछि इप्पानले प्रेस विज्ञप्ति जारी गरी सतर्कता अपनाउन आग्रह गरेको छ। इप्पान र जल तथा मौसम विज्ञान विभाग बीच बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता अनुसार विभागले यस सम्बन्धमा इप्पानलाई पूर्व तयारीको लागि निरन्तर सूचना आदान प्रदान गर्दै आएको छ। विभागका अनुसार साउनको 3 गते साँझदेखि 4 गते बिहानसम्म पूर्वी नेपालमा भारी वर्षा हुनेछ। पूर्वी नेपालमा कोशी, तामोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीहरूमा बाढी आउन सक्ने सम्भावना अत्याधिक रहेको छ भनेर जानकारी गराएका छन्। अर्को दुखद समाचार, भारतका विभिन्न राज्यहरूमा मनसुन सक्रिय भएसँगै भारी वर्षा र बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनेको छ। नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशमा पछिल्लो 24 घण्टामा वर्षाको कारण 18 जनाले ज्यान गुमाउनु परेको छ भने राजस्थानका कैयौं जिल्लाहरूमा बाढीको अवस्था सिर्जना भएको छ। भारतीय मौसम विभाग आइएमडीले उत्तराखण्ड, हिमाचल प्रदेश, पश्चिम बङ्गाल र केरलामा भारी वर्षाको चेतावनी दिँदै रेड अलर्ट जारी गरेको छ। भारतपछि अहिले नेपालमा मनसुन सक्रिय भएको छ। राज्यका विभिन्न भागमा वर्षाजन्य दुर्घटनामा 18 जना मृत्यु भएको भारतले जानकारी दिएको छ। राजस्थानका विभिन्न जिल्लाहरूमा लगातारको वर्षा भइरहेको छ। त्यस्तै नेपालमा पनि अहिले पूर्वतर्फ लगातार वर्षा भइरहेको छ। नेपाल प्रिमियर लिग एनपिएलले नयाँ संस्करण नजिकिँदै गर्दा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय ट्रिबी क्रिकेट ग्राउन्डको नवीकरण कार्य तीव्र गतिमा अघि बढाएको छ। ठेक्काको म्याद सकिएपछि दैनिक 2 लाख हर्जना तिर्दै ठेकेदारहरूलाई जनशक्ति थपेर काममा तीव्रता दिन आग्रह गरिएको छ। हाल 10,000 सिट क्षमताको प्याराफिटको 77% र फ्लाइडलाइट जडानको 45% काम सम्पन्न भएको छ, जसमा 4,000 सिट जडान र 3 फ्लाइडलाइट पोल स्थापना भइसकेका छन्। ड्रोनले मैदानको परिवर्तन स्वरूप देखिएको छ, तर 200 दिनभित्र काम नसकिए ठेक्का रद्द हुने जोखिम पनि छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अगस्त 15 सम्मको निर्देशनले र क्रिकेट प्रशंसकहरू एनपीएलको रोमाञ्चक खेलहरूको प्रतीक्षामा छन्। नेकपा एमालेका नेता तथा पूर्व सांसद कृष्णभक्त पोखरेलले काङ्ग्रेस एमालेको सत्ता गठबन्धन आगामी 2084 सम्म कायम रहने दावी गरेका छन्। यो गठबन्धनको अहिलेको विकल्प छैन। 2084 सम्म नै यो गठबन्धन ढुक्कसँग जान्छ, तलमाथि हुने कुनै सम्भावना छैन। उनले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दलको नेता बन्ने हैसियत नै नराख्ने टिप्पणी गरेका छन्। उनले भने उहाँ शेखर कोइरालाले आफ्नो दलभित्र त्यो हैसियत राख्नुहुन्न, अर्को वैकल्पिक सरकार बन्ने कुरा सपनामा पनि नसोचे हुन्छ, यस्तो सम्भावना देख्दिन। त्यस्तै पाकिस्तानमा पछिल्लो 24 घण्टामा भारी वर्षाको कारण 54 जनाको ज्यान गएको छ। सरकारको विपद एजेन्सीले बिहिबार बताएको छ। यो सँगै जुनको अन्त्यमा मनसुनी वर्षाको कारण मृतकको संख्या करिब 180 पुगेको छ। बुधबार बिहानदेखि पन्जाब प्रान्तका केही भागमा मुसलधारे वर्षा हुँदा सहरी बाढी निम्त्याएको छ। राजधानी इस्लामाबादको छेउमा रहेको रावलपिण्डी सहर हुँदै बग्ने नदी नजिकै बस्ने बासिन्दाहरूलाई पानीको सतहमा तीव्र वृद्धि भएपछि खाली गर्न आदेश समेत दिएको छ। अन्नको भण्डारको रूपमा चिनिने कपिलवस्तुका किसानहरू सिँचाइ सुविधाको अभावमा वर्षेनी मर्कामा पर्दै आएका छन्। लुम्बिनी प्रदेशमै सबैभन्दा बढी धान उत्पादन हुने यस जिल्लामा 60% खेती आकाशे पानीको भरमा हुन्छ। बाह्रमासे सिँचाइ सुविधा केवल 20% जमिनमा मात्रै सीमित रहेको छ। यस वर्ष पर्याप्त वर्षा नहुँदा किसानहरू धान रोप्नको लागि पम्पसेटको सहारा लिन बाध्य भएका छन्। यसले लागत पनि उत्तिकै बढाएको छ। कृषि ज्ञान केन्द्र कपिलवस्तुका अनुसार साउनको 2 गतेसम्म जिल्लामा 75% रोपाई सकिए पनि पानीको अभावको कारण रोपाई अझै पनि बाँकी छ। पानी नपरेपछि पम्पसेट लगाएर बल्ल तल्ल रोपाई सकियो। बाणगङ्गा सिँचाइ आयोजनाको मुहान नजिकैका किसान नारायण पोखरेलले भने, अब पानी परेन भने उत्पादनमा ठूलो असर पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा समृद्धिको बाटो पछिल्लो 6 वर्ष यता मुलुकले सबैभन्दा ठूलो भौतिक पूर्वाधारमा फड्को मारेको बताउनु भएको छ। उहाँका अनुसार चालु आवमा 932 किलोमिटर सडक कालोपत्र भएको समेत उल्लेख गर्नुभएको छ। आजभन्दा 6 वर्ष अगाडि हाम्रै सरकार हुँदा भौतिक पूर्वाधार विकासको गति उच्च भएको रेकर्ड रहेछ। यस बीचमा फेरि त्यो गति घटेको रहेछ। अहिले फेरि हामी सरकारमा हुँदा पूर्वाधार विकासको गति बढेको तथ्याङ्क प्राप्त गरेका छौँ। यो गति अझै बढाउनुपर्छ, प्रधानमन्त्री ओलीले बताएका छन्। राष्ट्रिय सभा पूर्व सदस्य तथा सङ्घीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि उनले आफूले धेरै पहिलेदेखि यो विषयहरू उठाइरहेको स्मरण गरेका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा उनले भने, मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्छ। भ्रष्टाचारको जड र अखडा मन्त्री सचिवहरूमा छ, त्यसकारण नागरिकले देख्ने गरी सीसी क्यामेरा राख्नुपर्छ। विभिन्न दलाल र माफियाहरूसँग डिल गर्ने काम भइरहेको छ। देवकोटाले आफूले संयुक्त सदनमा यो विषय समेत उठाइसकेको बताएका छन्। तपाईहरूलाई यो आइडिया कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। सीसीटीभी राख्नुपर्छ कि राख्नु हुँदैन यस विषयमा। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा पोलिट ब्युरो बैठकमा गम्भीर छलफल भइरहेको छ। शुक्रबार र शनिबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पोलिट ब्युरो बैठकमा भण्डारीका विषयमा गम्भीर छलफलहरू भएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले हामीलाई जानकारी दिएका छन्। संविधानको संरक्षक पालक र सेनाको परमाधिपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु उपयुक्त हो कि होइन भन्ने विषयमा बैठकमा नेताहरूले धारणा राखेको उनले बताएका छन्। तर विद्याको विषयमा कुनै निर्णय नभएको उनले बताए। पार्टीको योभन्दा ठूलो फोरमबाट उचित समयमा आवश्यक निर्णय लिने बैठकले निष्कर्ष निकालेको गौतमको भनाइरहेको छ।
त्यस्तै सन् 2014 र त्यसको 10 वर्षपछि सन् 2024मा गरी दुई पटक टी20 विश्वकप खेलेको नेपाल अहिले फेरि पनि विश्वकप छनौटको तयारीमा जुटेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार मात्रै आइसिसी टी20 विश्वकप छनौटको दोस्रो चरणको बन्द प्रशिक्षणको लागि भारत जाने 20 सदस्यीय खेलाडीको नाम घोषणा गरेको छ। क्यानले विश्वकप छनौट लक्षित भारतको बेङ्गलोरमा सहभागी हुने दोस्रो चरणको बन्द प्रशिक्षणको लागि खेलाडी छनौट गरेको हो। बेङ्गलोर जाने टोलीमा अनुभवी खेलाडीभन्दा नयाँ प्राथमिकताहरूमा राखिएको छ। नयाँहरूलाई प्राथमिकतामा राखिएको छ। नेपालले भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईको सहयोगमा बेङ्गलोरमा रहेको राष्ट्रिय क्रिकेट एकाडेमीमा साउन 5 देखि 18 गतेसम्म प्रशिक्षण गर्नेछ। हौस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।